आज म यो भिडियोमा बुटेबल पेन ड्राइभ अर्थात् लाइभ युएसबी बाट उबुन्टु 20.04 अपरेटिङ सिस्टमलाई कसरी एउटा छुट्टै पार्टिसनमा विन्डोज 10 सँग डुअल बुट बनाएर इन्स्टल गर्ने भन्ने विधि सिकाउन गइरहेको छु। सर्वप्रथम त हामीले उबुन्टु इन्स्टल गर्नुभन्दा अगाडि एउटा छुट्टै पार्टिसन बनाउनु जरुरी हुन्छ। त्यो छुट्टै पार्टिसनको साइज लगभग 60 जीबीको अराउन्डमा बनाउँदा उपयुक्त हुन्छ, अथवा आफूसँग प्रशस्तै स्टोरेज क्षमता भएको हार्ड डिस्क छ भने र पार्टिसन त्यही अनुसार खाली छ भने त्योभन्दा बढी साइजको पार्टिसन पनि हामी बनाउन सक्छौँ। पार्टिसन बनाइसके पछाडि पार्टिसन बनाउनलाई विन्डोजको पार्टिसन म्यानेजर, इनबिल्ट पार्टिसन म्यानेजरबाट पनि सजिलै बनाउन सकिन्छ। पार्टिसन बनाइसके पछाडि त्यो रुफसबाट बुटेबल बनाएको पेन ड्राइभलाई पेन ड्राइभको स्लटमा राखेर पार्टिसन बनाएर हामी पार्टिसन बनाउने प्रोसेस कम्प्लिट भए पछाडि हामी पीसीलाई, हामी ल्यापटपलाई सटडाउन गर्छौँ अनि स्टार्ट गर्छौँ। पावर की थिच्न साथै हाम्रो बायोसको इन्फर्मेसन अन भएको हुन्छ। त्यो बायोसको इन्फर्मेसन, बायोस लोड हुँदै गर्दाखेरि हामीले सर्टेन कीहरू किबोर्डबाट थिचे पछाडि बायोस कन्फिगुरेसन गर्न सक्छौँ। डेल ल्यापटपमा F2 थिच्दा सेटअप आउँछ, बायोस सेटअप आउँछ अनि बुट मेनु सेलेक्सनको लागि अप्सनहरू आउँछ। फर्स्ट अफ अल हामी बायोस सेटअपमा गएर बुट कन्फिगुरेसन चेन्ज गर्छौँ ताकि त्यहाँ बुट अर्डर प्रायोरिटीमा हाम्रो पेन ड्राइभ डिस्प्ले भएको छ कि छैन। हाम्रो बुट अर्डर प्रायोरिटीमा फर्स्ट अर्डरमा विन्डोज बुट लोडर, सेकेन्डमा, थर्डमा IPv4, IPv6 network भन्दै भन्दै गए जसरी त्यहाँ हाम्रो पेन ड्राइभ पनि कुनै अर्डर प्रायोरिटीमा हुनुपर्छ। त्यहाँ पेन ड्राइभलाई सो गर्यो भने कन्फिगुरेसनलाई सेभ गरेर F10 र इन्टर थिचेर कन्फिगुरेसन सेभ गरे पछाडि ल्यापटप पुनः रिस्टार्ट हुन्छ। अनि F12 थिचे पछाडि ल्यापटप रिस्टार्ट भए पछाडि F12 थिचेर बुट अप्सन आउँछ। बुट अप्सनमा त्यो अघिकै बुट अर्डर प्रायोरिटी अनुसार पेन ड्राइभलाई सिलेक्ट गरेर इन्टर थिचे पछाडि त्यो लाइभ युएसबीबाट उबुन्टुको अपरेटिङ सिस्टमको फाइलहरू लोड हुन थाल्छ। त्यहाँ अप्सनहरू देखाउँछ र बाई डिफल्ट इन्स्टल उबुन्टु भनेर उबुन्टुको फर्स्ट प्रायोरिटीमै राखेको हुन्छ। त्यसलाई एन्टर गर्ने। एन्टर गरे पछाडि हाम्रो केही समस्या छ भने केही त्यहाँ कोड लाइनिङ्सहरू ननस्टप आउन सक्छ। त्यस्तो गरी आएको खण्डमा एस्केप थिच्दाखेरि त्यो स्टप भएर फर्दर प्रोसेसमा जान्छ अनि त्यसले डिस्क चेक गर्न थाल्छ। उबुन्टुको आइकन देखाएर, उबुन्टुको लोगो देखाएर डिस्क चेक गर्न थाल्छ। त्यो डिस्क चेकिङ प्रक्रियालाई कन्ट्रोल सी थिचेर क्यान्सल गर्न पनि मिल्छ। डिस्क चेक प्रोसेस स्किप गरेर फर्दर फरवर्ड बढिसके पछाडि यसले इन्स्टलेसनको विन्डो इन्स्टल भनेर welcome window देखाउँछ। त्यहाँ ल्याङ्ग्वेज सिलेक्सन आउँछ, इङ्ग्लिस अलरेडी सेलेक्ट भएको हुन्छ अनि ट्राई उबुन्टु र इन्स्टल उबुन्टु भनेर अप्सन देखाउँछ। ट्राई उबुन्टुमा क्लिक गर्नुहोस् ताकि आफ्नो पेन ड्राइभ जुन बुटेबल बनाइएको छ त्यो इरर फ्री छ भने मात्रै त्यो पेन ड्राइभबाट सक्सेसफुल उबुन्टु इन्स्टलेसन हुन्छ, अथवा अन्यथा Ubuntu live USB bootable pen drive बनाउने समयमा केही इररहरू आएको छ भने त्यो पेन ड्राइभबाट बुट हुन सक्दैन र बुट गर्दा गर्दै बुट क्र्यास हुन सक्छ। त्यो हुँदाखेरि हामी पेन ड्राइभबाट ट्राई उबुन्टु गरेर उबुन्टु रन गरेर हेर्छौँ। पेन ड्राइभबाट नै रन गर्न सकिने अथवा इन्स्टल नगरिकन रन गर्न सकिने भएकाले नै त्यो पेन ड्राइभलाई बुटेबल पेन ड्राइभ भनिएको हो। बुट भनेको कुनै डिभाइस अथवा हार्ड ड्राइभमा अपरेटिङ सिस्टम राखेर त्यो अपरेटिङ सिस्टमलाई त्यो सम्बन्धित स्टोरेज डिभाइसबाट रन गर्ने हो। प्रायः बुटमा के गरिन्छ भने पहिला पहिला अप्टिकल डिस्कमा बुटको आइएसओ फाइल बर्न गरेको हुन्थ्यो र त्यो आइएसओ फाइललाई बर्न गरेकोबाट सिडी, विन्डोजको सिडी, डिभिडी आदि इन्सर्ट गरेर त्यहाँबाट प्रोग्रामहरूलाई आफ्नो empty storage drive, empty hard disk भएको नयाँ ल्यापटपमा जस्ट त्यो प्रोग्रामलाई लोड गर्दै जाँदा Windows operating system fill up हुन्थ्यो र विन्डोज अपरेटिङ सिस्टम सक्सेसफुल्ली कुनै एक्सटर्नल सिडी डिभिडी बिना नै आफ्नै स्टोरेज डिभाइसबाट रन हुन्थ्यो। त्यसै गरी अहिले सिस्टमहरू परिमार्जन हुँदै आउँदाखेरि पेन ड्राइभहरूबाट पनि बुट हुन सक्छ र पेन ड्राइभले बुट गर्न सक्ने क्षमता राखेको हुनाले यो पेन ड्राइभलाई बुटेबल पेन ड्राइभ भनिएको। यसरी उबुन्टु अब पेन ड्राइभबाटै सक्सेसफुल्ली रन भएको छ। उबुन्टु सक्सेसफुल्ली रन भएको जानकारी पछि हामी कुनै एप्लिकेसन हेर्दा एप्लिकेसन विन्डोबाट पनि एप्लिकेसनहरू देखियो। सक्सेसफुल्ली रन भएको कन्फर्म गरेर अनि इन्स्टल उबुन्टु भनेर डेस्कटपमा आइकन देखाएको हुन्छ, त्यो डेस्कटप आइकनलाई डबल क्लिक गर्ने। डेस्कटप आइकनलाई डबल क्लिक गरे पछाडि अघिको जस्तै इन्स्टल भनेर welcome screen आउँछ, त्यसलाई हामी कन्टिन्यू गर्ने, ल्याङ्ग्वेज सिलेक्सन इङ्ग्लिस नै छानेर कन्टिन्यू गर्ने। अनि कन्टिन्यू गरे पछाडि किबोर्ड लेआउटको कुरा आउँछ। किबोर्ड लेआउटमा इङ्ग्लिस युएस सेलेक्ट गर्ने अनि कन्टिन्यू गर्ने फेरि। त्यस पछाडि वाइफाई नेटवर्क कनेक्सनको कुराहरू आउँछ। वाइफाई यदि छ भने वाइफाई नेटवर्क अहिले नै कनेक्ट गरेर उबुन्टु इन्स्टल गर्दा राम्रो, किनकि यतिखेर भनेको आफूलाई चाहिने नेसेसरी ड्राइभरहरू, थर्ड पार्टी सफ्टवेयरहरू यही बेला इन्स्टल गर्दा गर्दै अपडेट्सहरू सहित इन्स्टल हुने हुनाले पछि फेरि धेरै समय लाग्दैन। त्यसो हुनाले वाइफाई भएको खण्डमा वाइफाईलाई कनेक्ट गर्दै पासवर्ड आदि टाइप गरेर कनेक्ट गर्ने। अनि कनेक्ट गरे पछाडि अपडेट्स एन्ड अदर सफ्टवेयर भनेरै आउँछ इन्स्टल विन्डोमा। अनि त्यसमा भनेको हामीले how do you want to start with भन्छ। How do you want to स्टार्टमा minimal install गर्नुभयो भने सामान्य बेसिक युटिलिटीदेखि बाहेक, सामान्य बेसिक कुराहरूदेखि बाहेक केही पनि इन्स्टल हुँदैन। तर नर्मल इन्स्टल गर्नुभयो भने तपाईँलाई आवश्यक पर्ने प्रोग्राम्सहरू, सफ्टवेयरहरू पनि इन्स्टल हुने हुनाले नर्मल इन्स्टलेसनमा सिलेक्ट गरेर अनि अदर अप्सन्समा download updates while installing Ubuntu र install third party software for graphics and WiFi hardware and additional media formats भनेर जुन देखाइएको छ त्यसलाई पनि टिक गर्ने अनि कन्टिन्यू गर्ने। यो third party software for graphics and WiFi hardware गर्दाखेरि तपाईँको पछि वाइफाई कनेक्टिभिटीको ड्राइभरहरू भयो, केही भिडियो प्लेब्याक, भिडियो ड्राइभरहरू पनि सँगसँगै इन्स्टल हुन्छ र काम गर्न सजिलो हुन्छ। अब कन्टिन्यू गरे पछाडि हामी अर्को विन्डोमा आउँछौँ। इन्स्टलेसन टाइप भनेर सोध्छ। इन्स्टलेसन टाइपमा यहाँ हाम्रो अगाडि नै विन्डोज 10 अपरेटिङ सिस्टम भएको खण्डमा यसले you have multiple operating system भनेर install Ubuntu alongside them भनेर सोध्छ, अथवा erase disk and install Ubuntu भनेर पनि अप्सन छ। अनि अर्को एडभान्स्ड अप्सन छ समथिङ एल्स भन्ने, इन्स्टल उबुन्टु एलोङसाइड देम भनेर पनि गर्न सकिन्छ, तर यो अलिक समथिङ एल्स जस्तो अलि प्रभावकारी भएको मलाई लागेन। अनि erase disk and install Ubuntu गर्दाखेरि तपाईँको ल्यापटपमा भएको सम्पूर्ण फाइल्स फोल्डर्सहरू इरेज भएर पुरै नयाँ ल्यापटप जस्तो भएर इन्स्टल हुन्छ। यदि आफ्नो ल्यापटप खाली छ, नयाँ छ भने erase disk and install Ubuntu गर्न सक्नुहुन्छ।
अथवा सबैभन्दा उपयुक्त उपाय, हामीले अघि नै पार्टिसन बनाइसकेको हुनाले बेटर उपाय भनेको समथिङ एल्स हो। समथिङ एल्समा गएर हामी पार्टिसनहरू क्रिएट गर्छौँ। समथिङ एल्स गरेर इन्स्टल नाउमा जाने। अब भनेको इन्स्टलेसन टाइप विन्डोमा नै पार्टिसन क्रिएट गर्नलाई देखाउँछ। त्यहाँ फ्री स्पेस भनेर देखाएको छ, जहाँ चाहिँ हामीले अघि बनाएको एउटा फ्री पार्टिसन छ। त्यो फ्री पार्टिसनमा हामी अब नयाँ नयाँ पार्टिसनहरू क्रिएट गर्न गइरहेको छौँ। फर्स्ट अफ अल एउटा स्वाप पार्टिसन बनाउनेछौँ। स्वाप भनेको उबन्टुमा ऱ्याम जस्तै काम गर्ने एउटा पार्टिसन हो। स्वापले केही काम गर्दा यदि ऱ्यामको साइज प्रभावकारी भएन, ऱ्याम साइज इनसफिसियन्ट भयो भने स्वापमा त्यो प्रोग्रामहरू लोड भएर सिस्टम क्र्यास हुनबाट बचाउँछ। स्वाप टिपिकल्ली ऱ्यामको 1.5 times, 4 GB RAM भएको खण्डमा 1.5 टाइम्स अथवा ऱ्यामकै साइज जति बनाएर स्वाप पार्टिसन क्रिएट गर्दा राम्रो हुन्छ। यसरी स्वाप साइज 6000 MB अर्थात् 6 GB, अनि टाइप भनेको प्राइमरी, त्यस पछाडि location for new partition beginning of space गरेर युज एज स्वाप एरिया भनेर गरिसके पछाडि स्वाप पार्टिसन क्रिएट हुन्छ। अनि नेक्स्ट प्रोसेसमा अनि नेक्स्ट स्टेपमा हामी अर्को रुट पार्टिसन बनाउँछौँ। रुट पार्टिसनमा उबुन्टुको अपरेटिङ सिस्टमको मेन सिस्टम फाइल्सहरू बस्छ। प्रोग्राम एन्ड सिस्टम फाइल्सहरू रुट पार्टिसनमा बस्छ। त्यसलाई लोजिकल बनाउने र location beginning of disk space गरेर use as ext4 journaling file system छ। माउन्ट पोइन्टमा चाहिँ स्ल्यास गर्ने। साइज भनेको हाम्रो 60 GB को पार्टिसनको लागि स्वाप अघि 6 GB use भएको छ, 1.5 times the size of RAM। अनि रहेको स्पेसमा 30 GB हामी रुट पार्टिसन बनाउँदैछौँ। यति गरेर सबै फिक्स गरिसके पछाडि ओके गर्ने। अनि रहेको स्पेस छ, त्यसमा पनि अर्को एउटा पार्टिसन क्रिएट गर्छौँ। त्यो पार्टिसनमा हामी होम पार्टिसन बनाउँछौँ। होम पार्टिसन भनेको हामीले युजर फाइल्सहरू सेभ हुने ठाउँ हो। विन्डोजको जस्तै my documents, my pictures भने जस्तो युजर फाइल सेभ हुने होम पार्टिसन। यति तिनवटा पार्टिसन क्रिएट गरेर हामी फर्दर स्टेपमा जान्छौँ। तल device for boot loader installation छ, त्यसलाई हार्ड ड्राइभ नै सेलेक्ट गरेर फुल हार्ड ड्राइभमा सेलेक्ट गरेर स्वाप पार्टिसन र हामी रुट पार्टिसन र होम पार्टिसनलाई सिलेक्ट गरेर अनि इन्स्टल now गर्छौँ। यसले यति गरे पछाडि "Do you want to format the partition in the following" भनेर एउटा डिस्प्ले गर्छ। त्यसलाई कन्फर्मेसन गरेर कन्टिन्यू गर्ने। यदि यो मिलेको छैन भने ब्याक गरेर त्यो टिक मार्क मिलाएर कन्टिन्यू गर्ने, अन्यथा अर्कै पार्टिसन फर्मेट भएको हुन पनि सक्छ। अनि हामी फर्दर प्रोसेसमा अगाडि बढ्दाखेरि हामीलाई "Where are you" भनेर टाइम जोन सिलेक्ट गर्न लाउँछ। यहाँ नेपालको लागि काठमाडौँ टाइम जोन सेलेक्ट गरेर अनि "Who are you" भन्दा your name, computer name, user name, password आदि डिटेल्स फिल इन गर्ने। यो पासवर्ड भनेको पछि हामीलाई प्रोग्राम टर्मिनलमा प्रोग्रामहरू इन्स्टल गर्नलाई अथवा सफ्टवेयर म्यानेजरबाट प्रोग्राम इन्स्टल गर्नलाई पनि चाहिने हुनाले पासवर्ड सम्झिने खालको र आफूलाई सजिलो लाग्ने खालको पासवर्ड टाइप गर्नुहोस् र पासवर्डहरू टाइप गरे पछाडि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेर नेक्स्ट स्टेपमा गए पछाडि फाइल्सहरू कपी हुन थाल्छ। यसले केही समय लिन्छ। यो फाइल्सहरू कपी भए पछाडि कम्प्लिट प्रोसिजर भएर फाइल्सहरू कपी हुने प्रोसेस कम्प्लिट भए पछाडि Ubuntu operating system fully install हुन्छ। नेसेसरी सफ्टवेयर, ड्राइभर, सिस्टम आदि सबै, बुटलोडर आदि सबै इन्स्टल गरेर अनि फाइनल्ली रिस्टार्ट गर्नुहोस् भनेर एउटा प्रम्प्ट देखाउँछ।
रिस्टार्ट प्रम्प्टमा रिस्टार्ट देखाए पछाडि रिस्टार्ट now गर्नुहोस् अनि रिस्टार्ट now गर्दाखेरि बिचमा "Please remove your boot installation medium and press enter" भन्छ। त्यो खण्डमा आफ्नो पेनड्राइभलाई इजेक्ट गराएर, पेनड्राइभलाई निकालेर अनि इन्टर गरे पश्चात उबुन्टु सक्सेसफुल्ली इन्स्टल हुन्छ र कम्प्युटर रिस्टार्ट हुँदा त्यहाँ बुट लोडर स्क्रिन अथवा ग्रब स्क्रिनमा विन्डोज र उबुन्टु सँगसँगै आउँछ। त्यहाँ आफ्नो चोइस अनुसार कुन अपरेटिङ सिस्टम चाहने, त्यसमै इन्टर गरेर लगइन पासवर्डहरू हालेर हामी अपरेटिङ सिस्टमलाई चलाउन सक्छौँ। यसरी सक्सेसफुल्ली विन्डोज र Ubuntu 20.04, Windows 10 alongside Ubuntu 20.04 install गर्न सकिन्छ। हस्, धन्यवाद।